हेलो साथीहरू, गुड मर्निङ। हजुरलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ के हुँदैछ भने हेर्नु न, पानी परेको आज बिहान बिहान पानी परेको छ। जस मौसम चाहिँ हराभरा भइरहेको छ हैन, हराभरा भइराखेको छ। त्यही हो, हेर्नु न, यो त परे पानी पानी हुन्छ, तर आज चाहिँ पानी परेन हैन। कस्तो मौसम पनि हराहरा हुने के, मौसम चाहिँ हराहरा भएपछि त मन पनि कति शान्त हुने। अनि आज चाहिँ म अलिकति ढिलो उठेको, किनभने म आज चाहिँ अलिकति सन्चो थिएन, अनि त्यही भएर ढिलो उठेको। अनि खाना पनि सबै कुरा किन किन यो मौसम देखेपछि आफ्नो त फेस देखाउनै मन लागेन साथीहरू होइन, किन अब यति राम्रो मौसम छ आमामामा त। अनि यतापट्टि मकै छ, मकै मकै बारी दरम दरम। यो आज चाहिँ म भर्खरै उठेको हो, अनि रातभरि निन्द्रा लागेन मलाई। अनि सानो खानाहरू चाहिँ सबै सानोले नै बनाएछ, मैले बनाएन। अनि भर्खरै उठेको। साथीहरू, मेरो फुल तिमी फुलले फुलको बरिया हो, गीत पनि आउँदैन तर गीत गाउने चाहिँ कति राम्रो भयो। म अझै पनि फुलहरू ल्याउन मन त लाग्छ होइन, अब कहिले हुन्छ कसो हुन्छ, एक दिन जान छ फुल होइन। अनि मेरो तातो पानी पनि बोइल भइसक्यो, तातो पानी पनि। अब हस्बेन्ड पनि जानु भइसक्यो। रातभरि निन्द्रा नलागेपछि त सब फ्लप हुने रहेछ नि। अनि साथीहरू, अब दिउँसोतिर चाहिँ अब बाहिर जाने काम छ मलाई, त्यतिखेर चाहिँ म भिडियो बनाउँदैछु साथीहरू। ठुलो काम बिग्रेको, दिमाग खराब भयो मलाई, टेन्सन पऱ्यो चाहिँ हाम्रो बेलुका फेरि कति बाहिर जाने काम पनि साथीहरू होइन। अनि साना आएपछि साना र म चाहिँ ऊ छिटो आयो भने चाहिँ स्योर जाने हो, बाहिर जाने अलिक काम छ मार्केटतिर, त्यतिखेर भेट्ने हो। अब एकछिनपछि भेट्नुपर्छ फेरि है त।
हेलो साथीहरू, म छिटो छिटो अब फोन आइसकेको थियो मलाई होइन, तिमी छिटो छिटो रेडी हौ भनेर। अनि त्यही भएर म अब रेडी हुन लागेको छु। अब 6 बज्न लागेको छ, 5:45 भइसकेछ। अनि मैले खाजा चाहिँ के खाएँ भने ढुङ्ग्रो यो खाएको, किनभने मैले खाजा खान्न कि होइन, खाजा पनि के खाम के खाम भन्दा भन्दा भोक पनि हराइसक्छ। त्यही भएर मैले खाजा चाहिँ यही मात्रै खाएको हो खाजा चाहिँ। अब म छिटोभन्दा छिटो रेडी हुनुपर्छ। आइसक्नु भयो अरे, सो म रेडी हुनुपर्छ। मैले होइन पहिला मेकअप केही पनि गर्थेन कि, जस्ट एउटा फर्मली एउटा टिका लाउँथ्यो अनि एउटा चाहिँ लिपस्टिक लाउँथ्यो। लिपस्टिक लाउनु चाहिँ मलाई बेसरी मनपर्छ होइन। अब त्यही हो अब साथीहरू, म अब छिटोभन्दा छिटो रेडी हुनुपर्छ, एकछिनपछि भेट हुनुपर्छ ल। अनि छिटोभन्दा छिटो रेडी हुनुपर्छ, म ढिलो पनि भइसकेछ। मेरो मेकअप चाहिँ सिम्पल मात्रै हुन्छ, त्यस्तो केही नै हुन्न। सबै साथीहरूले एउटा कुरो भनौँ साथीहरू, मलाई जस्ट पहिला पहिला यस्तो मलाई केही लगाउँथेन कि, अनि साथीहरूले मलाई बेसरी कराउने कि होइन, बेसरी कराउने, किन मेकअप नगर्ने, मेकअप गर्नुपर्छ, आफ्नो आफ्नो फेसलाई अलिकति भए पनि स्ट्रङ अलिकति भए पनि केयर गर्नुपर्छ भनेर बेसरी आयो क्या हो। मोइस्चराइजर र सनस्क्रिन बाहेक अरू केही नै लगाउँदैन। ल सबै यो पनि पोकिसक्यो नि, यस्तो भइसक्यो, अब के भनौँ। मेरो नेचुरल फेस चाहिँ यही हो होइन, अब जे जस्तो भने नि, अनि मेरो नेचुरल फेस चाहिँ यही हो। खै कतिखेर कतिखेर राम्रो पनि देखिन्छ, कतिखेर यस्तो देखिन्छ, म बुझ्नै सक्दैन होइन। त्यसले भने त जस्ट फेस वासले मुख धुने अनि अलिकति मुख, अनि ओ फोन आयो, फोन आयो, फोन, ओ सिट। हजुर
हेलो,
हजुर हजुर,
चिया बनाएर राखे।
क्यामेरा
चिया भनेको चिया
ओ कहाँ आइपुग्नु भयो हजुर?
चिया बना।
ल ल हुन्छ, म रेडी हुँदैछु ल।
ल ल, चिया बना। शनिबार खुल्छ र?
खुल्छ होला नि, मलाई थाहा छैन नि यो बारेमा त। ल के गर्ने होला?
ए, चिया बनाएर राख्न त जानु अनि यसो घुमेर नि आउनु।
हस् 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 हुन्छ, हस् हस् राम्रोसँग
राख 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 राख।
ल ल ल ल। अब ऊ चाहिँ स्कुटीमा हुन्छ साथीहरू, अनि अलिकति जहाँ हुन्छ नि तर rock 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 क्या रक रक रक।
अब साना पनि आएपछि अनि उसलाई चिया सिया बनाउन ढिलो ढिलो हुन्छ नि त, त्यही भएर म छिटो छिटो जस्तै चाहिँ म त्यस्तै मेकअप गर्ने हो, त्यस्तो म खासै फरवर्ड चाहिँ गर्दैन है।
अरे बेटी पुष्पा कहाँ जा रही हो अपने?
हङकङ जाने, हङकङ भन्ने चाहिँ पोखरावासीले चाहिँ थाहा होला यो हङकङ भन्ने कता हो भनेर। त्यही पनि अब कहाँबाट देख्नुहुन्छ त अब हजुरले, कहाँ मेरो फेरि सब्सक्राइबहरू पनि फेरि टाढा टाढा पनि छ होला जस्तो मलाई लाग्छ नि। अब कोही कोही त सब्सक्राइबर त मसँग नै बोलचाल छ पानी हुन्छ नि, अब कोही टाढाबाट पनि हुनुहुन्छ होला सब्सक्राइबरहरू अनि युजरहरू। अनि त्यही हो साथीहरू, पोखरामा हङकङ बजार भन्ने छ, त्यहाँ लुगादेखि लिएर सबै पाउँछ कि। अनि त्यहाँ जान्छु, त्यहाँ अलिकति केही सामान पनि किन्न आफ्नो लागि चाहिँ होइन, कसै कसैको लागि। अस्तिदेखि नै पठाउँछु पठाउँछु भन्दै थियो फेरि, अनि त्यही त नि अब भने जस्तो कहिले नि हुँदैन, के कुरामा अड्किने हो, के कुरामा अब के हुन्छ। त्यही भएर मैले मेरो मनमा चाहिँ फेरि मेरो मनको कुरा चाहिँ कसैलाई पनि भन्न मन लाग्दैन साथीहरू होइन। अब त्यो कुराहरू सबै पुरा भएपछि मात्रै भन्न मन लाग्छ, किनभने त्यो पुरा भएन भने त्यो केही काम छैन कि अनि साथीहरू होइन। त्यही भएर अब फेरि आउने जाने मान्छे पनि थिएन, तर हिजो चाहिँ कुरा भएको थियो अनि ठ्याक्कै यही बेला नै पठाउँछु। अब हामी जान नै पाउँदैन, उताबाट आउन पनि पाउँदैन। अब त्यही भएर गर्न 4-5 महिना भएछ ठेरी नगरेको साथीहरू। कुनमा गरेको थियो मैले, फागुनमा गरेको थियो। त्यहाँदेखि त फाल्नेमा त पापड फाल्ने बेला त अब धज्या हुने भयो साथीहरू। अब त्यो साथीहरू त्यो त केही छैन, यो अब गयो मेरो। मुखमा जाने नि सोध्दैन पछि क्या अलिकति भन्ने छैन यहाँ त। कस्तो गर्नु भयो कि? अँ यो वाला
ल बेले बेला।
कति हो नि दाइ यसलाई?
हजुर 180 रुपियाँ किलो।
कति यसलाई? 180 किलो नि हो र?
अँ हजुर पाइन्छ, यहाँ छ नि।
यस्तो खुल्लामा पाउँदैन।
सबैले 180 नि हो।
अँ सब 200 180 गरिदिन्छु, सबै मिसाइदिन्छु।
अँ महँगो भएन, यसो
कति किलो? हजुर 2 किलो मिसाएको?
2 केजी मिसाएर हो, अलि मिलाएर दिनु नि त।
ल ल ल अलि मिलाइहाल्छु।
कतिसम्म?
ल 70 रुपियाँ।
स्टार भएको छैन।
अँ हुन्छ, 70 नभन्नु ल। हो ए यहाँ मुनि छ त, स्टार भएको छैन साँच्चै?
स्टार भएको खोजिरहेको त उसले, अनि के खोजिरहेको त अनि यो होला नि।
स्टार भएको छैन माछा स्टारहरू नदेखेर हो के?
सबै छ नानी, पिर नगर नदेखेर यता हेर्नु।
ए ए
यो फिस
अँ मिसाइदिनु न।
यो भयो 320 रुपियाँ, 100 रुपियाँ। एक यता हो
अँ एउटा टेप मात्रै हो।
100 रुपियाँ, 980 रुपियाँ,
गुड रहेछ, गुड अब खानु मन लाग्छ यो हेर्दाखेरि नि। हजुर 5000?
5000।
5000 हो? ल ल ए यहीँ छ नि केस। 5080 अङ्कलले मसँग यहाँ खिची गराउनु पर्ला। आयो ल
560 50 काट्नु।
80 भयो बुढो।
आउने बाटो गर्नु न, फर्स्ट टाइम आउन त हामी फुइँ फुइँ सरुपा झैँ जान्थ्यौ उता उता।
जिरा त आफूले आफूले हो, जिरा खोइ गरिदिउँछ।
के भन्नु त,
चुप लगाएर यहीँ हालिराखेको त भइगयो त।
सुन्ने होइन कसैले त्यहाँ के सुन्ने होइन। अहिले हामी चाहिँ हस्पिटल जान लागेको छ होइन, इमर्जेन्सी फोन आइहाल्यो अनि जान पर्ने भयो साथीहरू। यो अलि उतापट्टि हो क्या हो, ए हामी आर्मी क्याम्प जानु लाग्यो कि उतापट्टि।
यो त होइन, यो त अस्पताल।
अस्पताल
यो उतापट्टि होइन फर्स्ट सुरुको। फर्स्ट सुरुमा जाउँ, त्यहाँ चाहिँ उ छ कि, त्यहाँ चाहिँ गाडीहरू छ, गाडीसँग सोध्नु सजिलो हुन्छ कि होइन साथीहरू। यहाँ त कोही पनि छैन, अनि त्यही भएर बरु काकासँग सोध्छु, अनि त्यही भएर सिक्युरिटी हुन्छ नि।
हो यहाँ उतापट्टि उ त्यहाँ हो त्यहाँ। ल गाडी हात कसको के हो, म त
अब यहाँ चाहिँ जान दिन्न होला।
अब नाम फेरि के हो?
अनि त्यहाँ फेरि भिडियो गर्न मिल्दैन होला, एकछिनपछि म बाहिर आएर चाहिँ म भिडियो गर्छु ल। आर्मी सैनिक अस्पताल, आर्मी सैनिक अस्पताल हो। त्यही भएर के भन्यो खै खै कुन्नी थाहा छैन, अब जाए कि छैन खै कुन्नी। के भन्यो स्कुटीलाई? यस्तो छ साथीहरू, अँधेरो पनि देखिरहेको छ। मैले त्यो लाइट ल्याउन म बिर्सेँ कि, अनि यस्तो रहेछ। अब कता हो थाहा छैन मलाई एक्ज्याक्ट। फोन पनि उठाएको छैन साथीहरू। यही हो के रेनकोट।
हजुर, रिसेप्सन कसरी खोल्ने हो?
पेसेन्टहरू कता?
यता आउँछ।
A few moments later.
साथीहरू हामी बल्ल बल्ल आइपुग्यो उता हस्पिटलबाट। ओए के हो, त्यही भएर मलाई अगाडि अगाडि हेर्न मन लाग्छ के गर्नु, आँखा चारो हुने भए त भइहाल्थ्यो होला नि। तर साथीहरू हामी आइपुग्यो होइन हस्पिटलबाट, ठिकै छ। अब अहिले यस्तो माहौल भइसकेछ। अब अरू कुरा चाहिँ म पछि भिडियोमा भन्ने गर्छु, के के भयो, के कारणले गएको हो हस्पिटल भनेर पछि कुरा भनिहाल्छु। मेरो आवाज आयो कि आएन खै कुन्नी मलाई थाहा छैन साथीहरू, पछि उस गरौँ ल, अहिले चाहिँ पछि कुरा गरौँ ल है त। बाई।
यस्तो वाउ, कुन फ्लेभरको यो? क्रिम बेल, क्रिम बेल रहेछ नि नि। न खोला खोला खोला। के हो यस्तो पनि? Wow delicious. Cameraman lighting lighting यता लाइटिङ लाइटिङ माथिबाट गर नि लाइटिङ दामी। ओहो वाउ, गर्मी भएछ, खाना खाएपछि अलिकति डिलिसियस त चाहिन्छ साथीहरू, डिलिसियस। ओ भित्र चेरी दामी। वाउ डिलिसियस। अलिकति खाना खाएपछि डिलिसियस खानै पर्छ। Dessert, sorry dessert, dessert, sorry sorry dessert. मेरो अलिकति इङ्ग्लिस अलिकति हात्ती पाइलाई छ साथीहरू, मलाई अलिकति इङ्ग्लिस आउँदैन नि। के हो त, इङ्ग्लिस पनि आउँदैन, आइसक्रिम पनि आउँदैन, क्या बताउ रे। भयो ल, योभन्दा धेरै नखाने, यो अलिकति डिजर्ट हो। ल जानुहोस् ल, खान जानुहोस् ल, जानु बुला बुला।
भयो भन्छ।
ऐ हेर्न ल टेस्ट गरौँ है त। अलि राम्रोसँग आइस नभएर हो क्या साथीहरू, अलिकति कसो कसो पो देख्यो हो, अलिकति उस भयो क्या। उयो not bad, ठिकै छ ल। क्या बताउँ।
Hello everyone, welcome back to YouTube channel. फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सो साथीहरू, हिजो मैले भ्लग पुरा गर्न पाएन, किनभने चाहिँ अब हजुरलाई थाहा नै थियो, म हिजो खास हामी बजार गएको जान लागेको थियो होइन, मार्केट केही सामानको लागि होइन, कि कसैलाई केही सामान पठाउनको लागि हामी चाहिँ केही अलिकति केही सामानहरू किनमिन गर्न गएको थियो हजुर। अनि हजुरले यो अगाडि भिडियोमा हजुरले हेरिसक्नु भइसक्यो होला। अनि पछि मम्मीले फोन आयो होइन, आमाको चाहिँ हाम्रो कुनै पनि यस्तो सोचेको पनि थिएन होइन, यस्तो हुन्छ भनेर होइन। एक्कासी मम्मीले फोन गर्नुभयो होइन, नानी कता हो त, ठुलो आमा यस्तो यस्तो भएको छ, भेट्न जाऊ भन्नुभयो होइन। म त एकछिन त छानाबाट खसे जस्तो भयो साथीहरू होइन, किनभने मैले एक्सपेक्ट नै गरेको थिएन। अब हुन त पहिलेदेखि नै अलिकति कमजोर हो होइन, हाम्रो ठुलो आमा चाहिँ होइन कमजोर थियो। अनि फेरि कसरी के भयो भन्दाखेरि चाहिँ लौट्नु भएको अरे होइन, उता काँलाबाट अब गाउँघरमा अब काँला काँला भन्ने चाहिँ हजुरलाई कतिपय थाहा छ होला, काँलाबाट के गर्न जाँदाखेरि चाहिँ लोट्नु भएको अरे होइन, दुई तिनवटा काँला छोडेर अनि लोट्नु भएको अरे भन्नुभयो होइन। अनि ढाडमा र घाँटीमा चाहिँ अलिकति बेसी नै असर गरे नानी जाऊ। कस्तो मेरो आवाज पनि आएको छैन कि, अलिकति अनकम्फर्टेबल भइरहेको मलाई। अनि जाऊ नानी भन्नुभयो होइन, पानी पनि परिरहेको थियो। अनि जानै पर्ने भयो कि होइन। म आत्तिएँ कि कस्तो के भयो कसो भयो होइन। पहिला पनि बिरामी झन् रोगी रोगीले घेरेको मान्छेलाई फेरि एक्कासी के भयो भनेर चाहिँ अलिकति मलाई डर पनि लाग्यो होइन। अनि म र मेरो हस्बेन्ड चाहिँ जाने गएँ कि होइन, जुन अब हजुरले थाहा पाइसक्नु भइसक्यो होला, योभन्दा अघिल्लो भिडियोमा हजुरले थाहा पाइसक्नु भइसक्यो होला। अनि म चाहिँ भित्र भिडियो सिडियो सब भिडियोहरू सबै गर्न चाहिँ मिल्दो रहेछ नि, तर मैले गरेन होइन। म ठुलो आमालाई देख्ने बित्तिकै म आफूलाई उस गर्नै सकेन कि, अब अगाडि ठ्याक्कै क्यामेरा राख्न पनि मन लागेन, ठिक लागेन मलाई होइन। त्यही भएर मैले चाहिँ ठिक गएँ, रिसेप्सनमा गएँ, फलाना मान्छे आएको छ कि नै भनेर चाहिँ गर्दाखेरि ठ्याक्कै अगाडि हुँदो रहेछ होइन। मलाई त आमालाई देख्ने बित्तिकै होइन कस्तो मलाई त होइन कस्तो के होइन, म सोध्न सक्दैन साथीहरू होइन, कस्तो भएको थियो भनेर। अनि म त आमालाई देख्ने बित्तिकै होइन कस्तो के नराम्रो लाग्यो साथीहरू होइन, अब नराम्रो लाग्यो होइन। अब म एक्लै भएको भए अब हुन्थ्यो, अब हस्बेन्ड पनि गएको थियो, फेरि मेरो हस्बेन्डलाई फेरि रोको आँसु झारेको मन पर्दैन उसलाई होइन। अब उसको हेबिट यस्तो छ होइन, अब उसको अगाडि आँसु झाऱ्यो भने रिसाउनु हुन्छ होइन, जस्तो पनि माया लाग्छ मलाई होइन। अनि देख्ने बित्तिकै कस्तो मलाई त होइन रुनु मन लागेको क्या, अनि कन्ट्रोल गरेर बसेँ होइन। म रुन्न, म सकेसम्म होइन, म अरूको अगाडि रुन्न, मलाई रुन मन लाउँदैन, किन अरूको अगाडि आँसु झार्नु भनेर होइन। म रुँदै रुन्न क्या, अनि आफूलाई कन्ट्रोल गरेर बसेँ होइन। अनि हस्बेन्ड पनि त्यहीँ थियो। म धेरै बोल्नै सकेन साथीहरू होइन, म आमासँग धेरै बोल्नै सकेन के, म आमाले यस्तो हेरेर बसिराखेँ होइन, टेबल त्यहीँ थियो, अनि हेरेर बसिराखेँ। अनि जे होस् अरू हस्पिटलमा अब आर्मी हस्पिटलमा त अलिकति राम्रो फेसिलिटी हुँदो रहेछ नि त, मलाई थाहा थिएन बारेमा चाहिँ। अनि सबै मेरो हस्बेन्डले नै सोध्नुभयो के भयो माइजू यताउता, किनभने ऊ धेरै टच भइसक्यो कि मेरो फ्यामिलीसँग सबैसँग ऊ टच भइसक्यो। अब एउटा ज्वाइँ हो होइन, सबै घरको एउटा ज्वाइँ हो। अनि त्यही भएर अनि सबै ठुलो आमाहरूको मामाहरूको एउटा ज्वाइँ हो, दाइहरूको पनि सबै एउटै ज्वाइँ हो, सबैले उसलाई माया गर्छ अनि उसले पनि माया गर्नुहुन्छ। अनि दुईजना बोलेको नै सुनेर बसिराखेँ होइन, किन यस्तो भएको होला भनेर म सोचेर बसिराखेँ होइन। म बोल्नै सकेन क्या, मैले आमाको आँखामा त्यो आँखा जुदाएर हेर्नै सकेन कि होइन। आमाले मलाई हेरेछ होइन, अनि आमा पनि रुन खोजिरह, घाँटीमा अलिकति बेसी नै असर गरेको रहेछ, किनभने हाम्रो आमा अलिकति वैटी हुनुहुन्छ, अनि वैटी भएको मान्छे अलिकति गाह्रो हुन्छ होइन, यताउता चल्न हिन्डुल गर्न गाह्रो हुने।
अनि म धेरै बस्न सकेन होइन, एकछिन बस्यो, कुराकानी गऱ्यो। अनि ज्वाइँ र सासू भएर चाहिँ कुराकानी गरेर बसेँ, तिनीहरू बस्यो। अनि ठिकै छ भन्नुभयो के अरे। अनि म धेरै बस्न सकेन कि मेरो मनभित्र साह्रै दुखेको थियो होइन। अब म त ठिकै साथीहरू। अनि हामी चाहिँ घर आयो, यताउता गऱ्यो। अनि मैले चाहिँ खास सामान चाहिँ लिन जान लागेको चाहिँ भान्जीलाई हो। भान्जीको लागि अब पहिला पनि आउनुभएको थियो दिदी र भान्जी पोखरा, त्यतिखेर हामी चाहिँ गाउँ गएको थियो। अनि त्यतिखेर पनि भेट हुन पाएन होइन, लगभग लगभग 1 वर्ष 8-9 महिना भयो होला नभेट भएको, लगभग लगभग त्यही भन्न पर्यो। अनि मैले सोचिरहेको थियो होइन, नानीलाई केही चिजहरू पठाउन मन त लागेको थियो मलाई होइन, अनि पठाउन मन लागेको थियो। अनि यस्तो यस्तो के न के कारणले चाहिँ मैले पठाउन पाएन। अनि प्याकिङ स्याकिङ गर्ने छ, थोरै सामान प्याकिङ गर्न, के गर्नु यस्तै हो साथीहरू। अब आफ्नो मान्छेलाई के भएपछि मन दुख्छ, जसलाई पनि दुख्छ होइन। अन्त नि अब हिजो राति पनि ढिलो ढिलो आयो। अनि ढिलो ढिलो म एक्लै हो खानै बनाउनु थिएन होला, अब साथी भएपछि खानै बनाउनै पर्छ, खाना बनाएपछि खानै पर्छ साथीहरू। के हो के हो, म त पोस्टमार्टम पो भयो, के सोचेँ के सोचेँ के सोचेँ दिमागमा होइन, म के बोलिरहेको छु भन्ने कुरो मलाई पनि थाहा छैन साथीहरू होइन। अनि साथीहरू मैले चाहिँ भान्जीले के पठाउँदैछु भनेर म देखाइहाल्छु हजुरलाई पक्कै पनि। ल साथीहरू मेरो पनि खाना पाकिसक्यो, इग्नोर गर्नु होला मेरो यो थोपडालाई होइन। यस्तै हो, म त पसिना खलखला कुवाइ गर्छ, त्यही भएर के भनौँ छोड्नु। तर हेर्नु बाहिरको नजारा। मसँग बोल्यो होला भनेको त फोनमा पो बोलिरहेको रहेछ। आयो को ला ला कोसँग बोल्दैछ खै कोनि, कोसँग यस्तो ठुलो मिटिङ हुँदैछ। ल साथीहरू एकछिन पछि भेट्नुपर्छ, पुरा सिरियस जस्तो लाग्यो होइन, सिरियस जस्तो कुरा लाग्यो मलाई। एकछिन पछि भेट्नुपर्छ है, के डिस्टर्ब गरिराख्नु, पछि कुरा पर्छ, एकछिन पछि भेट्नुपर्छ। उसको कुरा सकेपछि बल्ल कुरा हुन्छ सुरु है त, एकछिन पछि भेट्नुपर्छ। त बोल्न पाएन मसँग। अनि ऊ चाहिँ फोन राख्ने बित्तिकै ऊ नुहाउन गइहाल्यो फ्रेस हुन चाहिँ। अनि मेरो चाहिँ आज खाना चाहिँ के छ भने नेपाली हो, भात त नभई हुने हुन्न। यो चाहिँ तोरी, पता है नहीं पता नहीं पता, घेरमला, हा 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 घेरमला र अनि आलुको सुक्खा सुक्खा तरकारी। अनि यहाँ चाहिँ दाल तताएको दाल। कसैसँग यस्तो यो पसिना नआउने कुनै चिज कुनै प्रडक्ट छ भने हो मलाई थाहा छ पसिना आउनै पर्छ, पसिना आउनुको धेरै फाइदा हुन्छ। तर मलाई यस्तो गाह्रो, साह्रै गाह्रो हुन्छ साथीहरू, साह्रै गाह्रो हुन्छ। यताउता हिन्डुल गर्न पनि सिधै मुखमा आएर के हुन्छ थाहा मलाई, सिधै मुखमा आएर ओए फेरि मुख धोएको भन्छ। यहाँ के गर्नु, के भन्नुभयो
मम्मीले फोन गरेर रहेछ।
तपाईँलाई? ए लुगा लाउ न, ए भएन यो, अनि प्याकिङ गर्न छ भन्छु।
गर्मी भएको
यस्तो छ, ल यो प्याकिङ गर्नु त।
यो घिरामलाई कहाँबाट आयो?
बारीबाट आउँछ नि घेराम्ला, कहाँबाट आउँछ घेराम्ला?
यो दिदीले दिन आएको
हजुर ए ए ए मेरो हजुर
के बसालेको त यहाँ यस्तो कालो? यस्तो कालो गर्ने के गरेको? के गरेको यहाँ?
बरु ल हाल्नुहोस्,
हालिदियो
हालिस्यो न, तपाईँ हाल्नु पर्यो को
ऊ त्यो एउटा कार्टुनमा हालेर पठाइदिएँ।
नै गुम्सिन्छ। भित्र हालेर यसले ऱ्यापिङ गर्नु त,
एउटा प्लास्टिक ल्याऊ, एउटा चिसो
यसलाई भित्र ऱ्यापिङ गर्नुहोस् त, मुनिसी गर्नु पर्छ।
प्लास्टिक ल्याउ न एउटा, यो हाल्नु।
ल यसलाई चाहिँ त्यसमा चाहिँ गरेर ऱ्यापिङ गरिदिएर हालिदिनु। कतिखेर आउँ? भोलि बिहान आउनुहुन्छ अरे?
अहिले 10-12 बजी आइपुग्छ अरे। 10-12 बजी 10-11 बजीतिर आइपुग्छ।
खै त छिटो त फुकाल्नु फुकाल्नु टेक्नोलोजी बान्नु गर्नु न सानो।
पर्दैन कि
ल
म चाहिँ विदेश पठाउन जस्तो।
त्यस्तो हो नि, फर्स्ट टाइम यसरी गरेर पठाउनु लाग्छ फर्स्ट, न त कसैले यसरी मैले कसैले नि पठाएको छैन, थाहा हजुरलाई? फर्स्ट टाइम हो मैले पठाउनु लगाएको। वा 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 वा, यही हो, प्याकिङ हुँदैछ, एकछिनपछि देखाउँछु।
ल साथीहरू, हामीले खाना खाएर यता हावा खाँदैछौँ, हेर्न सक्नुहुन्छ। अहिले पुरा अँधेरो भइसक्यो, यतातिर पुरा मकै बारी छैन, यसले गर्दा अलिक मिठो मिठो हावा आइरहेको छ। अनि खाना खाइसकेर अनि अब हजुरले चाहिँ देखिसक्नु भइसक्यो होला होइन, सामान पनि प्याकिङ गरिसकेको। अब त्यो चाहिँ भोलि बिहान चाहिँ अब साना गएर चाहिँ उता पास गर्छ होइन, सामानलाई चाहिँ पास गर्छ। अनि त्यो सामान चाहिँ यताबाट पुग्छ होला बेलुका 8-9 बजी कतिखेर हुन्छ त्यतिखेर पुग्छ। सो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो हजुरले यसो हेरेर साथ दिनुहोला, स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, किनभने हजुरले सुरुमा हेरे तापनि बिचमा हेर्नुहुन्न, अनि बिचमा हेरेन भने फेरि अनि लास्टमा गएर हेरिदिनुहुन्छ, अनि भिडियोले के देखाउन खोजिरहेको छ भने चाहिँ हजुरले बुझ्नुहुन्न, अनि त्यही हो, अलिकति राम्रो हुन्न। सो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। के के बोलेको छु भने मलाई पनि थाहा छैन, सो अलिकति गलत बोलेको छु भने, अलिकति बढी नै भयो भने माफ गरिदिनु होला साथीहरू। सो साथीहरू, अहिलेलाई यति नै छ, आगामी दिनहरूमा फेरि पनि भेट्नेछौँ। अहिलेलाई बाई बाई, गुड नाइट।